हाई, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र आज चाहिँ यसो ऱ्यान्डमली भिडियोहरू बनाइराखेको छु। हुन त मेरो भिडियोहरू ऱ्यान्डमली नै हुन्छ र आज चाहिँ विशेष गरेर आलुको चाहिँ पकौडा बनाउँ कि भनेर विचार गरिराखेको छु अनि तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् ल। र म चाहिँ आज आलुको चाहिँ पकौडा बनाउँदैछु, त्यो पनि नउसिनिकन। हल्लियो क्या, म यहाँ जान्छु ल साथीहरू, यहाँबाट चाहिँ गर्नु पर्यो। यो चाहिँ आलुको पकौडाको लागि हो होइन। अनि आलुलाई चाहिँ मैले बोक्रा तासेर यसरी ग्रेट गरेको छु। यो चाहिँ झटपट अब उसिन्नु पर्दैन। र यसरी चाहिँ ग्रेट गर्नुपर्छ। र मैले चाहिँ सबै यसरी ग्रेट गरिसकेँ। अब यसलाई भिजाउँछु र यसरी भिजाएर म एकछिन राखिदिन्छु। यस्तो गर्दाखेरि चाहिँ यो आलुको स्टार्चहरू चाहिँ सबै जान्छ, कालो हुँदैन। बसाइहाल्नुपर्छ। हाम्रो चाहिँ अब नानीहरू चाहिँ स्कुल जानु थालेपछि चाहिँ एकदमै बिजी हुन्छ कि बिहानै खाना बनाउनुपर्छ हो। मैले चाहिँ खाना पनि बसाइसकेँ, दाल उम्लिँदैछ मजाले। यो धनियाँ चाहिँ मैले गमलामै रोपेको धनियाँ हो है साथीहरू। अनि यसलाई पनि यसरी चप गरिरहेको छु। ल अब चाहिँ यो स्टार्चहरू सबै यो भइसकेछ। अब यसलाई चाहिँ निचरेर, मजाले निचरेर अर्को बोलमा सारिदिने। अनि अब चाहिँ यसमा चाहिँ म सबै कुराहरू राख्नेछु है साथीहरू। यसमा राख्नेछु चनाको पिठो, अनि अघि कटिङ गरेको प्याज, धनियाँ, अनि त्यसपछि तपाईँसँग धुलो मसलाहरू के के छ सबै राखिदिन सक्नुहुन्छ है साथीहरू। जिराको धुलो, धनियाँको धुलो, अनि त्यसपछि म ज्वानो पनि राखिदिन्छु है साथीहरू, ज्वानो थोरै। अनि म चाहिँ कलरहरू युज गर्दिनँ केही खानेकुरामा पनि। कलर भनेको चाहिँ अभोइड जस्तै छ हाम्रो घरमा। अनि बेसार राखिदिन्छु, बेसार, अनि आफूलाई कति नुनको आवश्यकता पर्छ नुन राखिदियो है त। अब यसलाई मजाले मिक्स गर्नु पऱ्यो। अब यो अलिकति आलु चाहिँ धेरै भयो होला, तर पनि केही भएको छैन, नानीहरूले खाइहाल्छ नि। अनि मैले चाहिँ यहाँ तेल पनि बसाइसकेको छु। तेल चाहिँ अब एकदमै धेरै हिट हुनुपर्छ।
र आज चाहिँ यसरी मजाले आलुको पकौडा बनाएको छु, एकदमै मिठो हुन्छ, तपाईँहरू बनाएर खानुहोस् होला। मलाई चाहिँ मनपर्छ एकदमै पर्सनल्ली, अब तपाईँहरूलाई कतिको मनपर्छ हैन, अनि मलाई चाहिँ एकदमै मनपर्छ। अनि यो चाहिँ आलुको पकौडा, अनि तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ है त। र नानीहरूले पनि स्कुल लाने भनिरहेको छ, म प्याक गरिदिँदैछु। पाकेर आउँछ कि रहँदैन। यो चाहिँ भदानी सानोलाई मन पराउँछ। टिफिन पनि रेडी भयो। अघि रहेको स्टार्चहरू छ नि, त्यो चाहिँ यसरी अनुहारमा लगाइदिनुहोस् कि। तपाईँहरूलाई यो बकवास लाग्छ होला कि, तर मेरो मेकअप चाहिँ यही हो साथीहरू, साँच्चै होला कि। हुन त अब यस्तो कुराहरू यो अघि मैले आलुलाई ग्रेट गरेर स्टार्च बनाएको थिएँ नि त, त्यो रस यो गरेको राखेको थिएँ, त्यसको चाहिँ स्टार्चहरू चाहिँ मुनि बसेको हुन्छ नि त। अनि त्यो स्टार्चहरू अनि त्यो चाहिँ यसरी बसेको हुन्छ, त्यो जति कालो पनि पानी जति चाहिँ फ्यालिदिनुपर्छ। अनि यो जति बसेको छ त्यसले चाहिँ यसरी गर्ने क्या साथीहरू। यो आलुको योले चाहिँ एकदमै राम्रो गर्छ है तपाईँको स्किनलाई। अब म ग्यारेन्टी त म दिँदिनँ, तर मेरोमा चाहिँ मेरो चाहिँ हुन्छ होइन। अनि त्यही भएर चाहिँ पल्लो घरमा चाहिँ यो घर बनाउँदै हुनुहुन्छ नि त, अनि यो ड्याङ ड्याङ डुङ डुङ डुङको आवाजहरू आइराखेको छ तपाईँहरूलाई। यो अडिँदैन क्या अडिनु चाहिँ, तर साथीहरू एकदमै राम्रो हुन्छ है। अहिले हेर्दाखेरि नराम्रो देखे पनि यो चाहिँ यसको रिजल्ट राम्रो आउँछ है। र यसरी चाहिँ आलुको स्टार्चहरू लाएर चाहिँ यसरी लाएर चाहिँ म राख्छु होइन। अब लगभग 10-15 मिनट जति राख्छु यो, अनि त्यसपछि म पखाल्छु। यो टाइममा चाहिँ म धन्दा गर्छु है। ल मजाले वास गरिसकेँ, कति फ्रेस हुन्छ कि यस्तो यो गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ एकदमै फ्रेस लाग्छ होइन, पर्सनली एकदमै। एकदमै फ्रेस लाग्छ क्या, त्यस्तो खत्रै त होइन, तर पनि अब आफैलाई पनि फ्रेस चाहिँ लाग्छ एकदमै धेरै होइन। अब एकदम त्यो हुन्छ नि कस्तो मजाको फ्रेस हुन्छ। र जति पनि मेरो साथीहरूले चाहिँ भिडियो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, thank you so much. अनि म के भन्न चाहन्छु भने होइन, अब लाइक कमेन्ट सब्सक्राइब त भइ नै राखेको छ, बिस्तारै बढिरहेको छ, हेरिदिनु भएको छ, भइ नै रहेको छ। तर कस्तो भने हेर्दाखेरि चाहिँ पुरै हेरिदिनुहोस् होला भनेर चाहिँ म रिक्वेस्ट गर्छु। किनभने त्यो मेरो चाहिँ कस्तो हुन्छ भने वाच टाइम धेरै भइराखेको हुन्छ, अनि त्यसपछि फेरि घटेर जान्छ कि। त्यो चाहिँ मेरो आफ्नै हिसाब, म विज्ञ त छैन यो सम्बन्धी, तर म आफैलाई चाहिँ के लागेको छ भने अलिअलि हेर्नुहुन्छ होला, अनि त्यसपछि छोडिदिनुहुन्छ होला जस्तो लाग्छ। I don't know, त्यो त मसँग त्यसको आइडिया त छैन, तर पनि सबैजनाले चाहिँ पुरै हेरिदिनुहोस् होला। अब खाना पकाउँदै पनि हेर्न भ्याइन्छ होइन, खाना पकाउँदै अब मेरो भिडियो तपाईँहरूले हेर्नुभयो भने खाना पकाउँदै पनि हेरिदिनुहोस्। अब पुरै अब फ्री भएर नै हेर्नुपर्छ भन्ने छैन, कुनै काम गर्दै हेर्नुहोस् एकदमै। म चाहिँ त्यसरी नै हेर्छु है, मेरो आफ्नै कामहरू पनि छ होइन। म चाहिँ कसैको भिडियो हेर्नु पऱ्यो भने ठ्याक्कै मेरो काम स्टार्ट गर्छु अनि म भिडियो पनि हेरिराखेको हुन्छु, सुनिराखेको हुन्छु, हेरिराखेको हुन्छु। अनि त्यसो गर्दाखेरि अब एकदमै वाच टाइम पनि पुरा हुन्छ होइन, त्यस्तो हो। अनि जति पनि मलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर भिडियोलाई चाहिँ हेरिदिएर चाहिँ कमेन्ट गरिदिएर सल्लाह सुझाव दिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। र आजको मेरो भिडियो यस्तै भयो, भोलि फेरि भेटौँला भन्दै अहिलेलाई बाहिरिन्छु। Bye bye.